सो टासी देलेक सबुला हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। र म चाहिँ अहिले गुम्बामा पानी नभएर मेरो फेसबुक उयसमा पनि तपाईँहरूले देखिहाल्नु भयो होला प्रोफाइलमा, पानी नभएर चाहिँ म अहिले जङ्गलमा लुगा धुनु जाँदैछु। अब हेरौँ त्यहाँनिर हुन त मैले हेरेर आइसक्यो पानी, तर अब त्यस्तो फेसिलिटी छैन नि त। फेसिलिटी भन्नाले अब राम्रो जग्गा छैन लुगाहरू धुनु लागि। मेरो चाहिँ लुगा भिजाएको चाहिँ 2-3 दिन भइसकेको थियो। अन्त त्यही अब अहिले पनि धोएन भने चाहिँ मेरो लुगा कुन छ होला भनेर चाहिँ म अहिले लुगा धुन जाँदै गरेको। म त्यो एक दुईवटा यो भिडियोहरू गर्छु है। यहाँ तलबाट जानुपर्छ। म यहाँनिर चाहिँ मेरो लुगाहरू कति रहेछ के रहेछ म देखाउँछु। म त यहाँ तल जङ्गलमा आइसकेको छु। यहाँ हेर्नुहोस् न, जङ्गलमा आएर लुगाहरू अस्ति यो भिजाएको थियो, योहरू चाहिँ अब तल लगेर पखाल्नु मात्रै छ है। अन्त म चाहिँ अब तल जाँदै गर्छु। ओके ल, सो हेर्नुहोस्। अब यहाँनिर धारा चाहिँ अलिक गुम्बादेखि मुनि पर्छ र मात्रै अब तल चाहिँ म आउनु त उता मेरो यहाँ क्यामराम्यान पनि भेटिहालेँ, पुरानो साथी दिपक देखाउनु ल। यस्तो छ यहाँको जग्गाहरू चाहिँ। आज चाहिँ म तपाईँहरूलाई जङ्गलमा लगेर जाँदैछु। जङ्गलमा के हुन्छ सो अन्त म चाहिँ यहाँ आइसकेको छु लुगा धुने जग्गामा। अन्त यहाँको पानीको चाहिँ हल्का बेहाला चाहिँ भइराखेको रहेछ। आउनु त यतिको आउँदो रहेछ नि पानी, यतिको पानी आइराखेको छ। अब यो पानी चाहिँ हल्का यो उता लगेर उहाँ लगेर चाहिँ म बाल्टीमा राखेर धुन्छु। अलिकति अप्ठ्यारो छ नि त यहाँनिर लुगाहरू धुनु चाहिँ, त्यही हो है। अब यो दुई खेप पखाल्यो भने चाहिँ यो लुगा भयो, बेसी पखाल्नु हुँदैन पानी नभएको बेला नि। साह्रो छ हौ, साह्रो। जङ्गलमा लुगा धुन आएको, उल्टा लुगा धुनु चाहिँ होइन कि पुरै लुगा धोएकोमा पनि कुरै कुरो भएर हेर्नुहोस् नि, पुरै कुरै कुरो लाग्यो। लुगा धुन आएको यस्तो कुरोहरू पो लागेर केही छैन। साह्रो छ साह्रो है। अब यो चाहिँ धोइसक्यो, हेर्नुहोस् न, धोइसकेकोमा पनि कुरो लागेर केही छैन, पानी नहुनु पनि साह्रो। अन्त यस्तै छ, कोही बेला चाहिँ पानी उनीहरूको त्यहाँ पाइपहरू बिग्रिँदा ओर्दा के हुँदा चाहिँ हाम्रो साह्रो पर्छ पानी चाहिँ, यस्तै हुन्छ। अस्ति छामको दिन, छेचुको दिन पनि आमामा पानी सानो साह्रो परेन। यहाँनिर चाहिँ बाल्टीमा थाप्दैछु मैले है। ऊ यहाँबाट आएको पानी हो यो चाहिँ, यहाँ थाप्दैछु।
अन्त हेर्दै गर्नुहोस्, अहिले म सबै लुगासुगा धोएर सबै योहरू गरेर चाहिँ म तपाईँहरूसँग फेरि उयो गर्नेछु है, माथि पुगेर लास्ट हेर्दै गर्नुहोस्। यहाँनिर चाहिँ गाई पनि पानी खान आउँदो रहेछ यो जग्गामा, हाम्रै गुम्बाको गाई हो, यहाँ पानी खानु चाहिँ ठ्याक्कै यहाँ आउँदो रहेछ। अहिले चाहिँ म लुगा धुँदैछु, एकछिन पछि आउनु ल, जानुहोस् उता जानुहोस्, अहिले आउनु ल। के ल सो र मैले चाहिँ लुगाहरू पनि धोइसकेँ, सबै लुगाहरू धोएँ है, मजा आयो आज चाहिँ। यस्तो खोलामा लुगा धोएको जस्तै फिल भयो। साह्रो पनि छ है लुगाहरू धुनु ओर्नु यताउता, विशेष गरी गुम्बामा पानी छैन भने धेरै साह्रो पर्छ। गुम्बामा मात्रै होइन, हाम्रो चाहिँ अहिले गाउँमै आर्मीतिर पनि पानी पुरा प्रब्लम भइरहेको छ, त्यही हो। अन्त यहाँनिर चाहिँ हेर्नुहोस् न, अब यति मजाले धारा बगिराखेको छ कि यहाँ हेर्नुहोस्। अब यो पानी जोडिदिनु पर्ने हुन्छ मैले, किनकि मैले यहाँ फुकालेर गरेको नि त। यो चाहिँ अब मान्छेहरूले पानी खानु लगेको होला यो कहीँ गाउँतिर होइन। यहाँनिर चाहिँ एउटा सकेट राखेको रहेछ, सकेट राखेको रहेछ। मैले यहाँनिर चाहिँ बाल्टीमा लुगा धोएँ, सबैले देखिरहनु भएको छ। अन्त एकदमै मजा लाग्यो आज लुगा धुनु है। अन्त अब चाहिँ म लुगाहरू लगेर माथि गएर सुकाउने छौँ होइन। अन्त ल सो अन्त हेर्दै गर्नुहोस्। अनि अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहेँ र यसरी हेर्दै गर्नुहोस्, मेरो च्यानललाई धेरै माया गरिदिनु होला। अनि यति साह्रो कि उकालो जिउ मात्रै हिँडाउनु साह्रो पर्छ। यो यति ठुल्ठुलो ज्याकेटहरू सामतपहरू धोएर उकालो बोकेर आउनु चाहिँ साह्रो रहेछ। यति गरौँ छ कि यो 30-40 लिटर पानी बोकेको फरक छैन, त्यस्तै छ, साह्रो छ। त्यो बाल्टी ल्याउनु जानुपर्छ। ल सो र मैले हिजो यो चाहिँ मैले लुगा धोएकोहरू चाहिँ हिजोको थियो है। अन्त मैले हिजो आएर एन्डिङ गर्ने बिर्सेछ, माथि लुगा सुकाउँदै एन्डिङहरू गर्नु पऱ्यो भनेर सोचेको थियो है। अन्त एन्डिङ गर्ने बिर्सेछ। लुगाहरू पनि सबै सुकिसक्यो। हिजो जङ्गलमा पानी नभएर चाहिँ जङ्गलमा लुगा धोएको थिएँ नि त। अन्त किनकि अब त्यो अस्तिदेखि भिजाइराखेको थियो, यहाँ पानी अलिकति प्रब्लम भएर चाहिँ मैले हिजो जङ्गलमा लगेर लुगा धोएको थियो। र आशा गर्छु कि तपाईँहरूलाई मनपर्छ होला त्यो भ्लग पनि है। अन्त मैले त्यो हिजोकै मात्रै राखेको छु। अन्त तपाईँहरूले मेरो भ्लगलाई धेरै माया गरिदिनु भएको छ अनि thank you so much भन्नु चाहेँ है। र केही क्षण अब केही दिन पछाडितिर चाहिँ म तामाङ गुम्बामा ठोमा प्र्याक्टिस गराउँदैछु। नयाँ क्लास हुँदैछ तामाङ गुम्बामा है। अन्त आज तामाङ गुम्बाको हाम्रो ध्रुव जेजो अनि हरि जेजोहरू आउनुभएको थियो, दुईजना आउनु भएर रिम्पोछेलाई पर्मिसन माग्नु भइसकेको छ। अनि तपाईँहरूले यो भ्लगहरू हेर्नुहुन्छ भने चाहिँ म तामाङ गुम्बामै अब कहिलेदेखि चाहिँ म एउटा डेट पनि फिक्स गरेर एउटा भ्लगहरू राख्नेछु तपाईँहरूलाई है। अनि तपाईँहरू ठोमा क्लास नयाँ गर्दै हुनुहुन्छ भने अथवा नानीहरू है ठुलो जेनेरेसन नभएर सानो आउने जेनेरेसनहरूलाई चाहिँ अब चान्स दिनुभयो भने अहिले इक्जामहरू पनि सबै सकिराखेको छ, नानीहरूलाई तपाईँले सिकाउनुहुन्छ भने ठोमा प्र्याक्टिस गराउनुहुन्छ भने चाहिँ अब म छिट्टै नै अब तामाङ गुम्बामा ठोमा क्लास हुन गइराखेको छ। एक दुई दिनको पछाडि चाहिँ म तपाईँहरूलाई डेटहरू सबै फिक्स गरेर म एउटा भ्लग बनाउने छु है। आशा गर्छु कि तपाईँहरूले नानीहरूलाई पनि चान्स दिनुहुन्छ भनेर। र अनि जति पनि अरू आउने आस्याङहरू आनीहरू हुनुहुन्छ नयाँ है, तपाईँहरूले पनि सिक्नु सक्नुहुनेछ मेरो ठोमा क्लासमा। तल तामाङ गुम्बामै हुनेछ है। योपालि चाहिँ यहाँ आउनु पर्दैन तपाईँहरू, म आफै तल आएर नै क्लास गर्नेवाला छु। त्यही पनि मैले एउटा सानो एउटा अपडेट राखेको है। भन्दै आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहेँ छु। अनि thank you so much for watching. यसरी नै मेरो भ्लगलाई धेरै माया गरिदिनु होला। म तपाईँको समक्षमा नयाँ नयाँ राम्रो राम्रो भ्लगहरू लिएर म उपस्थित हुने नै छु र आजको लागि मलाई बिदा दिनुहोस्। Okay, bye bye, thank you so much for watching, bye.